हार्दिक अनुरोध गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
र आज ईश्वर बाहिर खोज्ने होइन, आफ्नो हृदयमा हुनुहुन्छ भनेर आज सत्यताको ईश्वर चिनाउनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र साथै आज लामो दूरीलाई होइन छोटो गराएर यो ठाउँमा पनि शिक्षाको खाँचो छ, मैले त उद्धार पाएँ, यो ठाउँमा पनि उद्धार गर्नुपर्छ भनेर यो ठाउँमा महिमा लिएर आउनुहुने हाम्रो सरुना म्याम हजुर उहाँको समस्त परिवारमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै आज यो ठाउँमा होइन, आज यो ठाउँमा महिमा अतिथिमा रहनुहुने सर हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै लिडरजन साथीहरू, वाद्यवादनमा रहने सर हजुरहरू र क्यामराम्यान सर हजुरहरू र आज ठाउँ ठाउँबाट उपस्थित हुनुहुने शाखा प्रमुख, उपप्रमुख र आत्माबाट ईश्वरको सन्तानहरूमा सबैमा एकमुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु होइन। आज जीवनै ईश्वरले गवाही बनाउनु भएको छ। कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ त्यो मलाई पत्तै छैन। आज मेरो गवाही यस्तो गवाही दिनुभएको छ कि होइन, आज मलाई ईश्वरले मेरो बच्चा तिमीलाई मैले गर्भमा हुँदाखेरि नै चुनेर ल्याएको छु भनेर आज यो वचन मेरो जीवनमा पुरा गर्नुभएको छ। मेरो आमाको 10वटा सन्तान खेर गएर म एउटा मात्रै बाँचेको, त यो वचन जब आउँछ मेरो हृदय एकदम छुन्छ। यो वचन साँच्ची नै मेरो लागि रहेछ भन्ने जस्तो लाग्छ। 10वटा सन्तान आमाले गुमाउँदा म एउटा सन्तान रहनु, त यही पीडाले मेरो आमा पनि एकदम डिप्रेसनमा पुग्नु भएको थियो। त म बिहा गरेर आए पनि घरमा एकदम अशान्ति थियो, मेलमिलाप थिएन, एकदम दुःख थियो। त भन्थे मेरो मनले, मैले ईश्वर चिन्नभन्दा अगाडि मेरो आमाले 10वटा सन्तान गुमाउँदा म किन बाँच्नु परेको, आज पनि मर्न पाए हुन्थ्यो, भोलि पनि मर्न पाए हुन्थ्यो, यत्रो सन्तान गुमाउँदाखेरि म त एकदम सुख शान्तिमा बस्न पाए पनि त हुन्थ्यो नि भन्दै मृत्युको मुख कुरेर बसिरहेको थिएँ। आमाको उपचारको लागि अरू कसैको पनि सहायता थिएन, आफैले कताबाट ल्याएर हुन्छ कि के गरेर हुन्छ कि आमाको उपचारमा लागिरहेको थिएँ। फलानु ठाउँमा डाक्टर राम्रो आछ अरे भन्दा त्यहीँ पुग्थेँ, फलानु ठाउँमा दिमागको राम्रो आछ त्यहीँ पुग्थेँ। मेरो सानो बच्चालाई दुध खुवाउन राखेको पैसा पनि मैले छुट्याएर मेरो आमाको उपचार गर्थेँ, किनकि मेरो 10वटा सन्तान पाएर म एउटा बाँचेको, मेरो आमाको उपचार गर्नुभन्दा मेरो मेरो भन्दै थिएँ। त शैतानी आत्माले हाड र छाला मात्रै बनाइसकेको थियो। त जुन दिनबाट आमालाई ईश्वरले चुनेर सच्चाइ केन्द्रभित्र लैजानुभयो, त त्यही दिनबाट 10 वर्षको डिप्रेसन एक चङ्गाइमा भला चङ्गा गरेर ईश्वरले राख्नुभयो। त्यही अन्तरालमा म केन्द्रभित्र बस्छु, धेरैले चिन्नु भएको होला होइन, तर म त्यहीँभित्र बस्दा असाध्यै दुःख थियो। श्रीमानको माया कस्तो हो थाहा थिएन, परिवारको माया कस्तो हो थाहा थिएन, बिहान बेलुका चुलो चलाउन बाल्न पनि उपाय थिएन। रुँदै बसेको अवस्थामा ईश्वरसँग माग्थेँ, कसैसँग माग्थिनँ। आफन्ती टन्नै सँगै हुनुहुन्थ्यो, साथमै हुनुहुन्थ्यो, नजिकै हुनुहुन्थ्यो, तर योसँग बोल्यो भने यसलाई खान दिनुपर्छ भनेर अगाडि आएको पनि पछाडि फर्केर जानुहुन्थ्यो। त्यो अवस्थामा पिता धन्यवाद, जति दुःख आए पनि पिता धन्यवाद, जति सङ्कट आए नि पिता धन्यवाद गर्दै ईश्वरको योजना अनुसारमा एउटा टोकरीमा चटपट बेचेर हिँड्ने ईश्वरले बनाउनु भयो। त्यो चटपट बेचेर हिँड्दै गर्दा भित्र महिमा हुन्थ्यो। मेरो मन कति भित्र बस्दो खोज्थ्यो, वचन कस्तो आयो होला, गवाही कस्तो आयो होला। त रुँदै म चटपटको टोकरी लिएर म बेच्दै हरेक कुनामा पुग्थेँ। तर सुरुको आधार मैले ईश्वरलाई छुट्याउँथेँ, पिता मेरो आमालाई त तयार पार्नु भयो, चुइने टोली त टालिदिनु भयो, महिनाको 14,000को औषधि मैले खुवाउँदिन्थेँ। आफूलाई लाउन मन लाग्यो, आफूलाई खान मन लाग्यो, बच्चाको पैसा खाने पनि कटाएर आमालाई उपचार गर्थेँ। पिता आमालाई त तयार पार्नुभयो, मेरो पनि खुसी दिनुहोस्, शान्ति दिनुहोस्, आयुषहरूको बाटो दिनुहोस्। श्रीमानलाई कुलतमा हुनुहुन्थ्यो, उहाँलाई पनि चुनेर ल्याउनुहोस् पिता भन्दै जाँदा आज विश्वले मेरो पुकार सुन्नुभयो। आज त्यही सच्चाइ केन्द्रभित्र क्यान्टिन लिन सक्ने योग्यको ईश्वरले बनाउनु भयो। त्यही क्यान्टिनभित्र बस्दै मेरो श्रीमानलाई पनि कुलतबाट सुलतमा ल्याउने योग्यको नि ईश्वरले बनाउनु भयो। त्यही पुकार सुन्दै गर्दा बिहान बेलुका चुलो बाल्ने हुन्थेन, तर मैले कसैसँग माग्थिनँ, मैले वचनलाई मात्रै प्र्याक्टिकल गरेर म्याम हजुरले भन्नुहुन्छ नि प्र्याक्टिकल गर्नुहोस् भन्नुहुन्थ्यो। त भाँडा छाम्थेँ, पुरा खाली हुन्थ्यो। पिता यो भाँडा पुरा भरिभराउ भइसक्यो भन्दाखेरि भोलिपल्ट महिमामा आउँदा कोहीले 1 किलो चामल, कोहीले 1 किलो आलु, कोहीले टमाटर, कोहीले बोकेर ल्याउँदा मलाई त्यो करोडौँ जस्तो हुन्थ्यो। त किनकि भन्नुभएको छ नि वचनमा, मेरो बच्चा के लाउला के खाउला चिन्ता नगर, म छु नि, चराचुरुङ्गीलाई हेर त।
तिनले के अन्नबाली थुपारेको छ र कति खुसी छन्। तर मन त दुख्थ्यो, तर त्यो वचनलाई पक्रिँदा मन शान्ति हुन्थ्यो। आज त्यही सँगसँगै आज यति खुसी दिनुभएको छ, यति आनन्द दिनुभएको छ होइन, मेलमिलाप दिनुभएको छ। सासू ससुरा सबै आएर भएन, बुढी सासू धरी आएर त्यो पसलमा सहयोग गरेर यति कमाउन पाए, यति एउटा सहयोग गरिदिन पाए, रोजिनालाई अलि पैसा हुन्थ्यो भने आज त्यो मेलमिलापको आत्मा ईश्वरले दिनुभएको छ। यति महान ईश्वर भेटाएका छौँ। यो जलेको मन, मृत्यु कुरेर बसेको आत्मालाई पनि आज मेरो बच्चा तिमीलाई मैले चुनेर ल्याएको छु, कुन ठाउँमा मैले राख्छु भने आज त्यही दर्जामा ईश्वरले राख्नु भएको छ। त त्यही सँगसँगै हरेक समय ईश्वरको काम गर्न काम हो दिनुभएको छ। यति सर हजुर म्याम हजुरले भेट्न भनेर केन्द्रमा आउनुहुन्छ, यति ठुलो ठुलो समस्या लिएर आउनुहुन्छ, छटपटिँदै आउनुहुन्छ, त नआत्तिनुहोस्। ममा पनि ईश्वरले शक्ति दिनुभएको छ। सर हजुर म्याम हजुर अहिले गएर भेट्नु होला, चङ्गाइ पाइहाल्नुहुन्छ। जब चङ्गाइ गर्दा सब भला चङ्गाइ ईश्वरले बनाउनुहुन्छ कि होइन, यति खुसी लाग्छ। त आज बिहान मात्रै हाम्रो म्याम हजुरलाई 28 वर्षदेखिको बिमारी हुनुहुन्थ्यो, काठमाडौँबाट आउनु भएको। एक वर्ष अगाडि पुरै हात खुट्टा केही नै चल्थेन, नसा सम्बन्धीले डल्लो पर्नु भएको थियो। पोहोर दसैँको टिकाको दिनमा सर हजुर म्याम हजुर हुनुहुन्थेन। त्यो दिनमा मलाई ईश्वरले काम दिनुभएको रहेछ। जब मद्वारा पनि ईश्वरले काम गरेर त्यो नसा हड्डी चल्ने योग्यको ईश्वरले बनाउनु भएको थियो। आज फेरि उहाँ सर हजुर म्याम हजुर आएर हाम्रो सर म्यामसँग भेटेर चङ्गाइ लिएर जाने योग्यको यहाँ आउने बेलामा बाटोमा भेटिनु भएर उहाँले भन्नुभयो, म्याम हजुर जुन दिनबाट हजुरले चङ्गाइ गर्नुभएको थियो त्यो दिनबाट मेरो श्रीमती भला चङ्गा हुनुभयो भनेर सुन्न पाएँ। आज कति महान, हामीले त के नै दिएको छ र होइन। आज श्री धन्यवाद दिँदा आज ईश्वरले यति ठुलो ठुलो काम गरेर देखाउनु भएको छ। यति महान ईश्वर हुनुहुन्छ। आज टोकरीमा चटपट लिएर यो त धोती नै रहेछ, यो त धोती नै ओ बहिनी भनेर मलाई बोलाउँथे, कालो डढेको ठुटा जस्तो थियो। आज ईश्वरले त्यही ठाउँमा झल टल टल टल्काएर राख्ने योग्यको ईश्वरले बनाउनु भएको छ। आज ईश्वर महान हुनुहुन्छ। आज 20-25 किलोको हुनुहुन्थ्यो मेरो आमा, आज ईश्वरले 50-60 किलो गरेर त्यो हल दुईटा कुचोले बढार्ने योग्यको ईश्वरले बनाउनु भएको छ। हामीले केही गरेको भने त मेरो आमा मेरो मेरो भन्दै थिएँ, आज के त ईश्वर तपाईँको, जे गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ। जब ईश्वरको जिम्मा लाग्यो त ईश्वरले सेकेन्डमै हामीले विश्वास गर्न मात्रै सक्नुपर्ने रहेछ होइन, हामीले जिम्मा लाउन सक्नुपर्ने रहेछ। जब जिम्मा लाग्यो त ईश्वरले काम गरेर देखाउनु भयो। अदृश्यमा ईश्वर हुनुहुन्छ के त दृश्यमा गरेर देखाउनु भयो। एक घन्टा मात्रै औषधि खान ढिलो भयो भने आमाले कतिवटा झ्याल कतिवटा ढोका फुटालेर भाग्नुहुन्थ्यो, डोरो लाएर कसेर राख्नुपर्ने थियो। जब चङ्गाइ पाउनुभयो त भला चङ्गाले त ईश्वरले बनाउनु भयो होइन। त्यो सँगसँगै मेरो छोरीको मैले गवाई जोड्न चाहेँ। आज हामी धेरै दिदीबहिनीहरू छौँ होइन, त मैले एकदम पाएको ठुलो गवाई त कति छ कति, तर पनि मेरो छोरीलाई मृत्युको मुखबाट ईश्वरले बचाएर ल्याउनु भएको। त मेरो छोरी 1 घन्टा होइन, 2 घन्टा होइन, 6 घन्टासम्म मृत्युको मुखमा पुगेको थियो। त त्यो समयमा मैले कसैलाई पनि कन्ट्याक्ट गरिनँ, पिता तपाईँ हुनुहुन्छ, हरेकको जीवनमा तपाईँले काम गर्नुभएको छ, मेरो जीवनमा पनि गर्नुभएको छ। यो छोरीलाई रच्नेवाला सृष्टि गर्नेवाला पनि तपाईँ हो, यो सास दिनेवाला पनि तपाईँ हो। उहाँलाई पुकार गर्दै गएँ, पुकार गर्दै जाँदाखेरि त 6 घन्टा बितिसक्यो। त त्यो टाइममा छोरी त होसमा आउला भन्दा झन् निलै पुरै निलै हुँदै गयो। त शरीर पुरै कान पनि बटारिन थाल्यो, जिउरो पनि डल्लो पर्न थाल्यो, आँखा पनि बटारिन थाल्यो। त बच्चा पल्टाउन पल्टाउन केही गर्न सक्ने भएन। तब मैले हाम्रो अग्रज अगुवाको एकदमै खाँचो पर्छ, आज हामीसँगै शक्ति छ, हामीसँगै गरौँ भन्न नहुने रहेछ होइन। त शैतानी आत्माले जब त्यो समस्यामा एकदम उसलाई त खुसी हुन्छ नि होइन, लडाउन पाए, छटाउन पाए, बिगार्न पाए, उसको त्यसैमा चाहन। जब त्यो समयमा मलाई ईश्वरले अगुवाई गर्नुभयो, सर हजुर म्याम हजुरले त्यतिखेर घरमा हुनुहुन्थेन, बाहिर महिमामा हुनुहुन्थ्यो। जब म्याम हजुरलाई कन्ट्याक्ट गर्दा लागेन, सर हजुरलाई कन्ट्याक्ट लाग्यो, सर हजुर यस्तो यस्तो समस्या भएको छ, नानी त यस्तो भएको, केही भएको छैन, नानी सुतेको छ, नानी उठिसक्यो। त सर हजुरले त्यो वचन दिनुभयो, चङ्गाइ गर्नुभयो। 6 घन्टा बेहोस भएको नानी एक चङ्गाइमा सर हजुरले भला चङ्गा बनाएर ईश्वरले उठाउनु भयो। त आज हामीलाई समस्या त नआउने होइन, ठुलो ठुलो समस्या आउँछ। त्यो समस्यामा हामी एकदम के त धैर्य भएर बस्न सक्नुपर्ने रहेछ, ईश्वरलाई जिम्मा दिन सक्। मैले त्यो समयमा होइन, हामी श्रीमान श्रीमतीले अन्य भाषा बोलेर प्रार्थना गरेर बस्यौँ। यदि त्यो ठाउँमा मेरो आफन्ती कोही हुनुहुन्थ्यो नि, हाम्रो पासबाट खोसेर हस्पिटल लैजानुहुन्थ्यो, तर हस्पिटलमा डाक्टरले सेतो कपडा लगाएर फालिदिने थियो। त्यो अवस्थामा शैतानले पुर्याएको थियो नि, आज ईश्वरले जीवित बनाएर मेरो काखमा हालिदिनु भएको छ। म एउटा मात्रै गवाई जोड्न चाहेँ, यसमा नि ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा म केन्द्रभित्रै बसेको भएर यति ठुलो ठुलो समस्या लिएर आउनुहुन्छ, यति ठुलो समस्या जब भन्नुहुन्छ म्याम हजुर म यस्तो यस्तो समस्या लिएर आएको भन्नुहुन्छ, जब फेरि 2-4 महिना आउँदा म्याम हजुर म त्यस्तो समस्या लिएर आएको थिएँ नि, अहिले म त भलाचङ्गा भएन। सबैको मुखबाट गवाई सुन्ने पाउने योग्यको पनि ईश्वरले बनाउनु भएको छ। मैले गवाई भन्दैछु कि बुटोलबाट आउनु भएको म्याम हजुर हुनुहुन्थ्यो। अहिलेको यो समयमा होइन, हामी नौवटा छोरी पाइसक्नु भएको, त उहाँको घरमा उहाँ एउटै छोरा आउनुहुँदो रहेछ, त छोरा चाहिएको रहेछ। आज पनि अर्को बुढी बिहा गर्छु, भोलि पनि अर्को बुढी बिहा गर्छु, छोरी छोरा दे त त छोरी छोरी पाउने रहेछस् भनेर होइन, त्यो घर परिवारमा लथालिङ्ग पारेको बेलामा उहाँ म्यामले युट्युबबाट वचन सुन्नु भएको रहेछ, त्यहाँ गएपछि हुन्छ भनेर त आउनु भएको। तर के भयो म्याम हजुर, के समस्याले आउनुभयो म्याम हजुर, यहाँ त जे मागे नि त्यही पाइन्छ अरे भनेर आएको, के पाउन आउनुभयो भनेर सोधेँ। मेरो घरमा त 9वटा छोरी छोरी छ, अहिले 2 वर्षको छोरी छ, कान्छी छोरी, त मेरो श्रीमानले छोरा चाहियो भन्नुभएको छ, के गर्ने होला? नआत्तिनुहोस्, ईश्वरमा सम्भव छ, ईश्वरमा विश्वास गर्नु, हजुरलाई छोरा दिइसक्नुभयो। जस्तो ईश्वरमा पुरा जिम्मा लाउनु भएको थियो, जस्तो विश्वास लिएर आउनुहुन्थ्यो, अहिले 3 महिना भयो छोरै पाएर एकदम खुसी भएर मेलमिलापसँग बस्ने योग्यको ईश्वरले बनाउनु भयो। सुरुमा जब छोरा पाएर जब बाहिर निस्किने बेला मोबाइल झिकेर मलाई फोन गर्नुभयो, म्याम हजुर जसरी हजुरले भइसक्यो भन्नुभएको थियो त्यसरी नै छोरा दिनुभयो ईश्वरले भनेर भन्ने योग्यको ईश्वरले बनाउनु भयो। आज त्यही भएर छोरा छैन, छोरी छैन, यो छैन, केही सबै ईश्वरसँग माग्नु, सबै ईश्वरले दिनु हुँदो रहेछ होइन। उहाँ म्यामलाई दिनेले नि हामीलाई पनि दिइसक्नु भयो नि होइन। आज समय छोटो छ, यही गवाईले हजुरहरूलाई पनि एकदम दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।